याद होस्, पहिलो कोरिन्थी 11 अध्याय, पहिलो कोरिन्थी 11 अध्यायको 25 देखि पढ्दै जानुहोस् त, अनि हामी बुझ्छौँ।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो।
हजुर। हजुर। हजुर।
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हजुर। हजुर।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर। हजुर।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
हजुर। अब 12को 13 पनि पढ्नुहोस्। पहिलो कोरिन्थी 12को 13 पनि।
किनकि चाहे हामी यहुदी हौ, चाहे ग्रिक, चाहे हामी कमारा हौ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियौँ।
हजुर। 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 हामी प्रभुसँग सहायता निम्ति प्रार्थना गर्छौँ। जीवन विश्वासयोग्य सामर्थ्यवान अनुग्रहकारी धर्मी सत्य पवित्र परमेश्वर प्रभु, हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। म अनि हामीले जहीँ त तपाईँलाई व्यक्ति तुल्याएका छौँ, कमजोरता दुर्बलता छोराछोरी जानी क्षमा शुद्ध अनि पवित्र गरी बक्सोस्। तपाईँको मेज र रोटीको अगाडि प्रभु, दाखरसको अगाडि चारैतर्फ हामी भद्रक्षर मुना जस्तै हामी यहाँ शिरलाई झुकाइकन आएका छौँ। तपाईँको त्यो 153को अध्यायमा एउटा भेडा जस्तै हामीलाई छुटकारा दिने तपाईँ चुपचाप चुपचाप रहनुभयो। यो प्रेममा बनिरहोस्, नबिर्सोस् भनिकन हप्ताको पहिलो दिनमा हामी जुटेका छौँ। प्रभु, जुन वचन हेरेका छौँ यसका रहस्य प्रकट तपाईँले गर्नुहोस्। मलाई तपाईँको हातमा जिम्माउँछु, क्रुसमा लुकाउनुहोस्, आशिष तपाईँ दिनुहोस्। बिन्ती प्रार्थना येशूको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
हामी धेरैवटा परमेश्वरको वचनहरू पढेर गयौँ, हामी बुझिहाल्छौँ। यो चाहिँ चेतावनी हो। चेतावनी चाहिँ पृथ्वीमा हामी सबैको लागि, पहाडतिर जाने मान्छे, यात्रा गर्ने मान्छे, ड्राइभरहरूलाई, मोटरसाइकल गाडी चलाउने मान्छेलाई थाहा हुन्छ, होइन? यहाँ चाहिँ पहिरो जान्छ है भनेर सरकारले ठुल्ठुलो बोर्डहरू राखिदिएको हुन्छ, होइन? यो बाटो चाहिँ चिप्लो छ है, यो बाटो यस्तो मोड छ है, अब कति मान्छे जाँदैन, स्वाट्टै गाडी जान्छ, दुर्घटना हुन्छ क्या। बाबुआमाले भन्छ नि त, छोराछोरी चक्कु नचला, चक्कु चलाएपछि त हात काट्छ, ठुलो भएर चलाउने अलि सानोमा चक्कु बच्चाहरूले चलाउनु खोज्छ, काट्न खोज्छ, उसको आमाहरूले काटेको देखेर। तर त्यहाँ जानकारी गरेको छ। त्यस्तै परमेश्वरले पनि तपाईँले मलाई कसरी यो रोटी लिने, होइन? रोटी लिने र दाखरस लिने, उहाँको प्रेममा बनिरहेको छ भने कस्तो व्यक्ति लिनुपर्छ? हामी क्रिस्टमा पुरानो कुरा बिति गयो, हेर सबै कुरा नयाँ भयो, हामी नयाँ मान्छे हौँ, होइन? तर पनि संसार शरीरमा भएको बेलामा अघि हामीले भजन 23 अध्यायको 5 पद फेरि पढ्नुहोस् त नानी।
मेरा शत्रुहरूको सामुन्ने।
यति मात्रै। शत्रुले चाहिँ हामीलाई एकदम कतिखेर निलौँ भनिकन गर्जिँदो सिंह जस्तै आउँछ। तर उसले हामीलाई प्रार्थना गऱ्यौँ, प्रभुको आज्ञाहरू पालन गऱ्यौँ भने उसले हामीलाई केही पनि गर्न सक्दैन, होइन? त्यस कारण परमेश्वरको वचनमा के भन्छ, होइन भन्दाखेरि आउनुहोस् त यता याकुबको पुस्तकमा, याकुबको पुस्तक 5 अध्यायमा, याकुब 5 को दयाले पढ्ने 16 पद।
तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु
हजुर, यति मात्रै। पढिदिनुहोस् फेरि।
आफ्ना भुलचुकहरू मानिलेऊ।
हामी संसार शरीरमा छौँ, बोलीचाली व्यवहारहरूमा होला, मैले त राम्रै भनेको होला, होइन? तर हामी यस्तो कतिखेर हुन्छ कि शरीरमा छौँ, माफ गर्नुहोस् है दिदी, माफ गर्नुहोस् है दाइ, माफ गर्नुहोस् है बहिनी। हामी के भयौँ? प्रभुका जनहरू नि त। अनि हामी क्रुसका विजय भएर नाश गरिकन हामी प्रभुको मेज बनिन्छौँ, होइन? त्यस कारणले यो कुरा चाहिँ के गर, चाहे यहुदी होस् चाहे ग्रिक होस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे अनपढ होस् चाहे पढेको होस्, चाहे गोरो होस् चाहे कालो होस्, होइन? प्रभुले चाहिँ सबैलाई छुटकारा चाहिँ प्रबन्ध गरिदिनु भयो। पहिलो कोरिन्थी 13 अध्याय हेर्नुहोस्। जस अघि हामी पढेर गयौँ, त्यसलाई फेरि पढिदिनुहोस् त।
किनकि चाहे हामी यहुदी हौ, चाहे ग्रिक, चाहे हामी कमारा हौ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ, सबैलाई एउटै आत्माभित्र पिउन दिइयो।
हजुर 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 हजुर। सब चाहे यहुदी होस् चाहे ग्रिक होस् चाहे जुनै जाति भए पनि परमेश्वरले हामीलाई पवित्र जाति एउटै बप्तिस्मा एउटै विश्वासद्वारा एउटै पिउने कुराबाट हामीले पिउँछौँ, एउटै रोटीबाट, होइन? यो सबैको निम्ति तोडिएको छ, होइन? त्यस कारण यो रोटीको कसरी लिनुपर्छ? पुरानो नियममा होइन, कमाराहरू, फुपूहरू, पुजारीका छोराछोरीहरू, अब त्यतातिर गयौँ भने हामीलाई धेरै समय लाग्छ, होइन? तर हामीलाई परमेश्वरले सबै कुराबाट छुटकारा दिनुभयो, स्वतन्त्र गराउनु भयो, होइन? अब हामी परमेश्वरको विजयी भइकन यो परमेश्वरको भोजबाट लिन सक्छौँ। भोज लिँदाखेरि हामीले कहीँ भोजमा बोलायो भने हामीले कपडा हेर्छौँ कि, त्यस्तै परमेश्वरले उद्धारको वस्त्रलाई हेर्नुहुन्छ। यो छोरा यो छोरीलाई मैले बलिदानद्वारा किने, होइन, कस्तो छ त यो भनिकन भन्नु। त्यस कारणले मेरो प्रेममा बनिरहेकोस् भनिकन हप्ताको पहिलो दिन चाहिँ यो परमेश्वरले याद गराउनु, यो नेपालमा शनिबार चाहिँ छुट्टी भइकन म दिन होइन दिन बनाउने परमेश्वरलाई हामीले आत्मा र सत्यमा उहाँको उपासना गर्छौँ। आउनुहोस् त पहिला कोरिन्थी फेरि पढेर हामी अनि बन्द गर्छौँ। जसले पाउनुहुन्छ यो 25 को अन्तिम पद पढिदिनुहोस्।
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हजुर, सम्झना याद गरिराख्ने, नबिर्सिने के, होइन? अघि हामीले याद एउटा प्रभुको दासले उदाहरण ल्याउनु भएको थियो, होइन? त्यो प्रेमको खातिर उसको आमालाई मारिदियो। संसारमा यस्तो यस्तो चिज हुन्छ, हामीले प्रभुलाई बिर्सिनु हुँदैन, प्रभुको प्रेममा बनिराखोस्, होइन भनिकन यो कुरा छ। अनि यो 27 को अन्तिम पद पनि पढिदिनुहोस्, ए 26 को अन्तिम पद फेरि।
तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर, हामी हाम्रो जीवनको प्रचार गर्नुपर्छ। साँच्चै नै त यो भाइले यो बहिनीले प्रभुलाई पार गर्छ, हेर त जीवन कस्तो कस्तो परिस्थितिमा पनि चुपचाप छ के, होइन, उत्तरै छैन। यो चाहिँ स्वर्गीय दर्शनको पहिलो एउटा क्रम मध्येमा यो पनि हो कि अधीनता र चुपचाप हुने यो पनि हो। अब यहाँ पढ्दैन 27 पद।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कटौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर हजुर हजुर। यो चेतावनी हामीले सुन्यौँ। अब हामी जबरजस्ती गर्छौँ भने त्यसको भागीदार हामी आफै बन्छौँ, होइन? प्रभुले हामीलाई आशिष दिएका होस्।